प्रहरीको काम के हो? जनताको सुरक्षा दिने हो कि जनतालाई नै हत्या गर्ने हो? यो सरकार बनेको के को लागि? आफ्नै जनतालाई हत्या गर्नको निम्ति बनेको हो। त्यहाँ कुनै न ठुलो मुठभेड भएको छ न केही भएको छ। त्यो हत्या भइसकेपछि यो त हामी त राजनीतिक पार्टी भयौँ, अब सामान्य जनता पनि चुप लाएर बस्नु नहुने हो नि यस्तो अवस्थामा। किनभने यो जनसरोकारको विषय हो, जनताको डे टु डे घन्टा घन्टाको सुरक्षाको चाहिँ नि स्थितिको कुरा हो। त्यसकारण जुन ढङ्गले दुईटा युवाहरूको हत्या भयो त्यो चाहिँ निर्मम हत्या हो र चाहिँ त्यसले के देखाउँछ भने यो सरकार चाहिँ को अधीनमा चाहिँ यो देश असुरक्षित छ, जनताहरू असुरक्षित छन् र यो व्यवस्था अब जनताको निम्ति चाहिँ घातक साबित हुँदैछ भन्ने कुराकै पुष्टि हुन्छ। त्यसकारण हाम्रो युवा सङ्घले पनि यस्तो बेलामा त कार्यक्रम त दिने कुरा भइहाल्यो, चासोकै विषय हो नि। युवा सङ्गठन बनाएकै के को लागि त? यिनै चासोका विषयहरूलाई सम्बोधन गर्नको निम्ति, दबाब सिर्जना गर्नको निम्ति बनाएको हो भनेपछि यो आमूल परिवर्तनको निम्ति हो। त्यस हुनाले हाम्रो युवा सङ्घ चाहिँ सक्रिय हुनको कारण त्यो हो। र जहाँसम्म यो सङ्घर्षको स्वरूप हो त्यो अलिकति अलि बेग्लै खालको भयो। किनभने
सिंहदरबारभित्रै प्रधानमन्त्री कार्यालयमै जहाँ त्यहाँ गेट पास लिएर छिर्नुपर्छ आदि इत्यादि प्रक्रियाहरू छन्, त्यस्तो अवस्थामा उहाँहरू कसरी छिर्नुभयो, त्यहीँनिर किन रोजियो, त्यो खालको नै आन्दोलन गर्नुको पछाडिको कारण के हो भन्ने पनि एउटा खालको छ। जुन खालको शैली छ आन्दोलनको, यो चाहिँ सिङ्गो राज्यलाई चुनौती दिने खालको भयो सुरक्षा संयन्त्रलाई भन्ने खालको एउटा बहस अहिले उठेको छ। र सिंहदरबारभित्रै त्यसमा पनि प्रधानमन्त्री कार्यालयकै अगाडि तपाईँहरूका पार्टीका युवा पुगेपछि एकदमै असुरक्षित महसुस गरेको छ अरे सिंहदरबारले। बताइदिनुहोस् त, तपाईँहरू यसरी असुरक्षित बनाउँदै हुनुहुन्छ सिंहदरबारलाई अहिले?
अब मुख्य कुरा के हो भने हाम्रो चाहिँ विरोधको चाहिँ जनतासम्म पहुँच होस्, जनताले थाहा पाउन् के विषयलाई लिएर चाहिँ क्रान्तिकारी युवक सङ्घले चाहिँ नि कार्यक्रम गरेको छ भन्ने कुराको जानकारी होस् भन्ने उद्देश्यका साथ त्यो गरिएको हो। किनभने गर्न सकिन्थ्यो त्यो कुरो चाहिँ नि, अब सिंहदरबारभित्र गएर प्रदर्शन गर्नलाई पास त दिँदैन थियो, त्यसको निम्ति त पास पाउने कुरा पनि भएन। र हामीले कार्यक्रम गर्दाखेरि चाहिँ प्राय अहिलेको मिडिया चाहिँ के छ भनेदेखि, अब सबैलाई म भन्दिनँ, तर मिडिया चाहिँ सरकारको पक्षको वकालत गर्ने मिडिया धेरै भयो अब। र मिडियाले जुन भूमिका पहिले जनआन्दोलनको बेलामा खेल्यो र चाहिँ त्यो क्रेडिट जो चाहिँ पायो, राजतन्त्र विरोधी आन्दोलनमा चाहिँ मिडियाको ठुलो भूमिका छ भनेर त्यो सही कुरा पनि हो। तर अहिले आएर चाहिँ त्यो भूमिका चाहिँ अलिकति फरक परेको छ र क्रान्तिकारीहरूको चाहिँ र यो व्यवस्था विरोधीहरूका गतिविधि चाहिँ त्यसलाई चाहिँ इग्नोर गरिदिने, विरोध पनि नगर्ने, सपोर्ट पनि नगरिदिने र त्यसलाई चाहिँ कुनै केही भएकै होइन भने जस्तो पारिदिने, त्यो भइरहेको हुनाले अहिले हाम्रा मिडियालाई अलिकति सजग पनि गरायो घटनाले। ओहो, सिंहदरबारभित्रै पो भयो भनेपछि त मिडियालाई अलिकति परोस् पनि भन्ने थियो। र हाम्रो मुख्य कुरा चाहिँ यसको उद्देश्य के हो भने यो चाहिँ जनसमक्ष पुगोस्, यो न्युज, यो समाचार चाहिँ जनसमक्ष पुगोस् र जनता चाहिँ जागरुक हुन पाउन् भन्ने उद्देश्यका साथ यो गरिएको हो। अब उनीहरूले असुरक्षित महसुस गर्नुपर्ने त त्यो त उनीहरूको कुरा हो त्यो।
जसरी दुईजना होनहार युवाहरूको हत्या भयो, युवाहरूले कोरियाको जाने परीक्षाको विषयलाई लिएर जसरी प्रदर्शन गरिराखेका थिए, त्यहाँ भएको त्यो हत्यालाई गणतन्त्र विरुद्धको षड्यन्त्र हो, यो बाहिर हेर्दा जे देखियो त्यस्तो छैन, यसका विरुद्ध भित्र चाहिँ यो गणतन्त्र र यो व्यवस्था विरुद्धका विरोधीहरूले गरेको चाहिँ यो डिजाइन हो, ग्रान्ड डिजाइन हो भन्ने खालको अभिव्यक्ति प्रधानमन्त्रीको आयो। यसमा तपाईँको के टिप्पणी छ?
यसमा चाहिँ अब प्रचण्डजीले जवाफ दिनुपर्ने भयो। अब हामीले त त्यही भनेका छौँ, किन जवाफ दिनुपर्ने हो भने यो षड्यन्त्र यो कसले गरेको हो? किनभने पुलिसले हत्या गरेको छ, दुईजना युवाहरूको हत्या गर्ने त पुलिस हो, त्यो कुरो त सरकारले स्वीकार गरेको छ। भनिसकेपछि एकजना चाहिँ नि पुलिसको गोलीबाट, अर्को चाहिँ बन्दुकको कुन्जाले हानेर हत्या गरेको हो भन्ने अहिलेसम्मको सङ्केतले त्यही देखिन्छ। भनेपछि पुलिसले नै हत्या गर्ने र यस पछाडि चाहिँ षड्यन्त्र यो चाहिँ गर्ने भनेपछि यो षड्यन्त्रको पछाडि को छ? नेपालको प्रहरी छ, जो चाहिँ यस्तो घटना घटाइराखेको छ ऊ नै जिम्मेवार हुनु पर्यो, उसले चाहिँ त्यो षड्यन्त्र गरेको हुनु पर्यो। अब निर्दोष मान्छेहरूले त त्यो षड्यन्त्र गर्ने कुरा भएन भनेपछि जब चाहिँ नि देशको प्रधानमन्त्रीलाई नै त्यस्तो लागिसक्यो भनेदेखि त्यो कुरा त प्रश्न गर्नु पर्यो नि। के भन्न खोजेको, कु गर्न आँटेको भनेको हो, कु गरेर चाहिँ यो सत्ता पल्टाउन आँटे भन्न खोजेको हो कि के भन्न खोजेको हो? त्यसकारण चाहिँ अब त्यो त जवाफ चाहिने भयो। अब चाहिँ वास्तवमा यो पत्रकारहरूले पनि सोध्नुपर्ने कुरा हो यो, अब के भन्न खोजेको, देशलाई गुमराहमा राख्नु त भएन नि, होइन भने चाहिँ आतङ्क खडा गर्न खोजिएको हो। अब चाहिँ कुनै पनि विरोधको कार्यक्रम गर्यो भनेदेखि सरकारले चाहिँ गोली ठोक्ने आदेश दिन्छ र त्यसमाथि पनि उनीहरूलाई यो आरोप लगाउँछ कि यो चाहिँ यो भित्र अर्कै रहस्य थियो भनेर तिनै निर्दोष मान्छेलाई आरोप लगाउन खोजिएको हो कि आफ्नै प्रहरीलाई भनेको हो, त्यो कुरो पनि प्रश्न गर्नु पर्यो अब प्रचण्डजीले।
सिपीजी, यो उहाँले प्रश्न गर्नुपर्छ, उहाँसँग जवाफ मागिनुपर्छ, प्रश्नहरू गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर यसमा चाहिँ सिडिओ ललितपुरका प्रहरी अधिकारी र मन्त्रीका पिएसओलाई कारवाही गरियो भन्ने कुरा आयो। कता कता सरुवा भए तानियो हेडक्वार्टरमा कता भन्ने कुरा पनि छ। र त्यो खालका कर्मचारीहरूलाई कारवाही गरेर मन्त्रीको बचाउ गर्दै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीजी। यसमा मन्त्री कतिको जिम्मेवार छन्? तपाईँ यसमा मन्त्रीलाई कतिको दोषी देख्नुहुन्छ यो घटनामा? प्रकाश ज्वाला जो अहिले विवादमा उठेका छन्, छानबिन समितिले उनलाई पनि बयानका लागि बोलाउँदैछ भन्ने चर्चा छ। अब यो कस्तो छानबिन हुन्छ आएपछि हेरौँला रिपोर्ट। तर यसमा मन्त्री कतिको जिम्मेदार छन् भन्ने तपाईँलाई लाग्छ, बताइदिनुहोस् त मन्त्रीको बारेमा के भन्नुहुन्छ?
अब यसमा त दुईटा पक्ष छ अझ यसको। एउटा नैतिक रूपले जिम्मेवारी प्रचण्डले पनि लिनुपर्छ, किनभने यो त सरकारका प्रहरीले घटाएको घटना हो नि, त्यो त गैर सरकारी त होइन नि, प्रहरी त त्यस्तो होइन होला नि त, यो सरकार अन्तर्गत भनेपछि जब प्रहरीले कारवाही गर्छ भने यो सरकारले नैतिक रूपले जिम्मेवारी चाहिँ प्रचण्डले पनि लिनुपर्छ, नारायण काजीले पनि लिनुपर्छ। र अब जहाँसम्म प्रकाश ज्वालाको कुरा हो, उनी त घटनास्थलमै गएका नि त, ती उनीहरूसँग
गए अनि म गएको थिइनँ भने, म थिइनँ भने, तर रहेछन् भरे उनी त्यहीँ भिडियो क्लिपहरू बजारमा आइराखेका छन्।
वाद विवाद बजारमा आइरहेका
प्रहरीले भनिसक्यो मन्त्री नगएको भए यो घटना हुने थिएन।
हुने थिएन भनेर उनले भन्यो एउटा
तर यो मन्त्रीलाई फेरि किन यो दोष लगाएको मन्त्रीलाई भन्दै हुनुहुन्छ प्रधानमन्त्री चाहिँ?
हो। अब यो चाहिँ के भने माथिल्ला तहकोलाई बचाउने र अनि तल्लो तहकालाई कारवाही गरिदिए जस्तो गर्ने, नौटङ्की गर्ने, अनि यो सेलाएपछि उनीहरूलाई पनि फेरि पदस्थापन गरिदिने, यो षड्यन्त्रमा आधारित यो चाहिँ नि थियो। अब अहिले जुन चाहिँ एउटा आयोग बनेको छ त्यो त ठिकै हो, त्यो उच्चस्तरीय आयोग भनेर भनिएको छ, त्यसलाई अधिकार पनि दिएको छ, त्यो त ठिकै हो। तर समय जुन दिएको छ त्यो एक महिना आवश्यकै थिएन, किन दियो समय, यो पनि एउटा रहस्यको कुरा छ। त्यस हुनाले यसको नैतिक दृष्टिकोणले जिम्मेवारी चाहिँ प्रधानमन्त्री गृहमन्त्रीले लिनै पर्ने हो। जहाँसम्म अन्य मन्त्रीहरूको कुरा हो, प्रकाश ज्वाला त उनी त ती घटनास्थलमै पुगेका हुन्, फेरि उनले ढाँट्ने कोसिस गरे, उनी निर्दोष भएको भएदेखि त आफूले खुलस्त राखिदिए हुन्थ्यो नि, म त्यहाँ गएकै थिइनँ, मलाई थाहै थिएन
गाडी मात्रै थियो आदि इत्यादि उनले चाहिँ
इत्यादि भयो। अनि त्यहाँबाट पहिले नै गोली चलिसकेको रहेछ, त्यो म गएर चलेको पनि होइन भने उनले पहिला भनिसकेपछि यो ढाँट कुरा किन गरेको? र उनी त त्यसको लागि जिम्मेवार छन् र अब त अनुसन्धानबाट पत्ता लाग्ला। अर्को कुरो गृहमन्त्री त स्वतः जिम्मेवार भयो नि, गृहमन्त्रीले पुलिसले मैले भनेको मान्दैन भनेर सुख पाइन्छ? गोली चलाएर ठाउँका ठाउँ मान्छे मारिसक्यो अनि त्यहाँबाट मलाई केही पनि थाहा भएन। प्रचण्डले पहिले सुरुमा भनेको मैले सुनेको थिएँ, म त दोलखा गएको थिएँ, म त त्यहाँ उद्घाटन गर्दै थिएँ, मलाई त थाहै भएन केही पनि,
फर्केर आउँदा बाटामा थाहा पाएँ भन्दैछन्।
पछि पो थाहा पाएँ मैले। त्यस्तो गरेर चाहिँ जिम्मेवारीबाट पन्सिन मिल्छ र? कि त त्यो पदमा बस्नु भएन, बस्ने हो भनेदेखि त्यसको नैतिक जिम्मेवारी सरकारले पनि लिनु पर्यो र मन्त्रीहरू त त्यसमा जोडिए। अब
सिपीजी, मन्त्री जोडिएको कुरालाई अब प्रधानमन्त्री नै बचाउमा लाग्नु भएको छ। यी मन्त्रीहरूका बारेमा पनि म तपाईँसँग कुरा गर्छु, तर थोरै अलिकति अब यो त एक ढङ्गले सल्टाइसक्नुभयो पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमै पीडितका परिवारहरूलाई बोलाएर राहत दिएर अनि शहीद घोषणा गर्ने दलहरूसँग कुराकानी गरेर त्यो पनि हामी यो गर्छौँ भन्दै हुनुहुन्छ उहाँ। यसो गरेर आदि इत्यादि गतिविधि गरेर यो कुरालाई उहाँले सल्टाउनु भयो अहिले। तर तपाईँहरू चाहिँ यसलाई आन्दोलनको विषय बनाउँदै हुनुहुन्छ। यो अलिकति यो अब यो त सल्टिसक्यो विषय भने जस्तो प्रस्तुति छ राज्यको, सरकारको। तपाईँहरूको चाहिँ होइन, यो पेचिलो विषय हो भन्ने खालको तरिकाले आन्दोलन भइराखेको छ। यो अर्थ छ त यो आन्दोलनको? अब
अब जहाँसम्म परिवारजनहरू हुनुहोस्, शहीद घोषणा गर्नुहोस्, राहत पाएकोमा हामीले पनि माग गरेको थियौँ, पाउनु भएकोमा कुनै आपत्ति छैन। परिवारजनलाई हामी यस्तो दुःखको घडीमा केही भन्न पनि चाहँदैनौँ, टिका टिप्पणी गर्ने ओर्ने कुरा स्थिति पनि अहिले छैन। यस्तो शोक विह्वल भएको बेलामा उहाँहरूप्रति हाम्रो कुनै भनाइ छैन। तर यो विषय चाहिँ के हो भने दुईटा परिवारको चासोको विषय मात्रै होइन, यो आम नेपालीको चासोको विषय हो नि। दुईटा निर्दोष युवाहरूलाई को हत्या चाहिँ सरकारले पुलिस मार्फत गर्छ भने यो सामान्य कुरा होइन। त्यसकारण हरेक नागरिकले यसमा चासो लिने कुरा आयो, हामीले पनि स्वतः चासो लिने कुरा भइहाल्यो। किनभने यस्ता घटनाहरूमा अब चाहिँ चुप लागेर बस्यो भनेदेखि त दिन दहाडे जसलाई मारिदिए पनि भयो, जसको हत्या गरिदिए पनि भयो। त्यसकारण यो विषय चाहिँ एउटा एक दुईवटा परिवारको मात्रै पनि कुरा होइन, यो चाहिँ आम नेपाली जनताको चासोको विषय भएको हुनाले त्यो हामीले पनि त्यसलाई चासोको विषयमा राखेका छौँ र हामी यो आन्दोलनलाई अगाडि बढाउँछौँ।
सीपीजी, यो सन्दर्भसँगै अर्को सन्दर्भ जस्तो सरकारले एकातिर निषेधाज्ञा घोषणा गरेको छ, तर यो क्याबिनेटका मन्त्रीहरू, प्रचण्डज्यूले नेतृत्व गर्नुभएको क्याबिनेटका मन्त्रीहरू आफ्नै क्याबिनेटले गरेको निर्णयको उल्लङ्घन गर्दै कोही सडकमा धोती दिवस मनाउन पुगे, पक्राउ खाए, मन्त्रीले नै एकजना मन्त्रीले पक्राउ खाइन्, अनि उनी पक्राउ खाएकै ठाउँमा अनसन बसिन् फेरि। एकातिर यो छ, अर्कातिर धार्मिक र साम्प्रदायिक द्वन्द्व भड्किने किसिमका चर्का अभिव्यक्ति दिइराखेका छन् अर्का मन्त्री सुदन किराँती, अर्का मन्त्री प्रकाश ज्वालाको त्यो स्थिति छ। यो प्रचण्डका क्याबिनेटमा मन्त्रीहरू किन यस्तो छाडा छन्? यस्तो के भएको हो? उहाँ कसरी यो मन्त्रालय व्यवस्थापन गरिराख्नु भएको छ प्रचण्डजीले? उहाँको क्याबिनेट कसरी काम गरिराखेको छ? र अब के देख्नुहुन्छ तपाईँ प्रचण्डको भविष्य, अब बताइदिनुहोस् त।
अब यी जुन घटनाहरू घटिराखेका छन्, यो देश
मन्त्री तालतालका देखिए नि त,
यो चाहिँ यो अराजकता हो, यो शासक वर्गको अराजकता भन्नु यसलाई। अब शासक वर्गको राजनीति लिएर हिँड्नेहरूको शासकीय अराजकता भनौँ अब यसलाई।
यसलाई शासकीय अराजकता भन्ने
र उनीहरूलाई कुनै कानुन पनि लाग्दैन, केही पनि लाग्दैन। यो निरङ्कुशता, एक प्रकारको निरङ्कुशता पनि भयो। यसले के देखिन्छ भने यिनीहरू कति निरङ्कुश छन्। एउटा मन्त्रीलाई जे मन लाग्यो त्यही गरिदिने, त्यो सरकारले गरेको निर्णयको कुनै अर्थ पनि छैन, महत्त्व पनि छैन। उनीहरू त खालि पदमा छन्। यसलाई के तन्त्र भन्ने हो? यसलाई यो साँच्चै भन्ने हो भने यो गणतन्त्र मात्रै पनि होइन। यो गणतन्त्रमा लोकतान्त्रिक गणतन्त्रका अन्य देशहरूमा पनि छन्, तर यस्तो त हुँदैन नि। यो त लुटतन्त्र हो। यो लुटतन्त्र चलाउन पाएदेखि प्रचण्डजीलाई भइहालेको छ। जेसुकै भन्नुहोस्, त्यो किराँतीले जे भन्छ भन्नुहोस्, आफूलाई फाइदा त्यहाँबाट भइरहेको छ है छैन, भइरहेको छ भने जे भनिदिए पनि हुन्छ। एउटै मन्त्री आएर हुनु पर्यो।
फाइदा चाहिँ हुनु पर्यो।
अब चाहिँ धोती जुलुस निकाले पनि जे निकाले पनि त्यो फाइदा हुनु पर्यो, आफ्नो सरकार टिक्नु पर्यो, आफूलाई जे फाइदा लिन खोजेको त्यो फाइदा प्राप्त गर्नु पर्यो। प्रचण्डजीलाई अहिले त्यति भए पुगेको छ र अझै चाहिँ अब ती घटनाहरू चाहिँ वृद्धि हुँदै गइरहेको छ। यो घट्ने क्रममा छैन, यो बढ्दै गइरहेको छ। यो त तमासा भइरहेको छ। यो चाहिँ अरूले तमासा जस्तो भएर हेरिरहेको छ। त्यस हुनाले यो चाहिँ निरङ्कुशतातिर गइरहेको छ। यहाँ भन्ने गरिन्थ्यो नि, कमसेकम अरू केही भएन, यहाँ के अरे बेरोजगारीको समस्या हल भएको भएदेखि अब घाँसबास कपासको समस्या हल भइदिएको भए त कमसेकम यति त भयो भन्नु पर्थ्यो। र उनीहरूले के भन्छन् भने कमसेकम अहिले के फरक छ भने अर्थ केही पनि फरक छैन रे, ल भइहाल्यो। तर निरङ्कुशता थियो नि त राजतन्त्रको बेलामा, दमन थियो नि भन्दाखेरि अब त त्यस्तै खालको निरङ्कुशता त उसले नै गर्न थालिसक्यो, त्यो पनि फरक हराउँदै गयो।
बन्दुकका कुन्दाले मान्छे मार्ने भनेपछि त सकिगयो।
मान्छे मार्न थालिसकेपछि त त्यस्तो घटना त बरु पञ्चायतकालमा कमै भएको थियो होला त्यस्तो, गुन्डाले हानी हानी मारे मासमै त्यस्तो गर्ने कुरा। भनिसकेपछि अब यसलाई चाहिँ यो ठिक छ भन्ने ठाउँै कतै पनि छैन कि। यस्तो निरङ्कुशता, यस्तो घाँस बाँस कपासको समस्याहरू त हल भइदिएको भए पनि कमसेकम यति त गरेको सरकारले भन्ने कुरा हुन्थ्यो।
शिवजी, अब यो व्यवस्था नै होइन, यो लुटतन्त्र भयो, गणतन्त्र ल्याएको लुटतन्त्र भयो भन्दै हुनुहुन्छ तपाईँले पनि। र यो देख्नमा त्यस्तो लुटतन्त्र यो प्रमाणित पनि हुँदै गएको छ। एनसेलका कुरा, अन्य सुनकाण्डका कुरा, धेरै काण्डहरू अगाडि आए। त्यसमा प्रधानमन्त्री प्रचण्ड, उहाँका परिवार, अहिलेका सत्ता साझेदार दलका शीर्ष नेता, उहाँका घर परिवार, श्रीमती, छोराछोरी सबै जोडिएर बजारमा छताछुल्लै आयो। तैपनि ढाकछोप गर्ने प्रयत्नहरू भइराखेका छन् एकातिर। अर्कातिर यो व्यवस्था भनेकै गणतन्त्र हो र यो चाहिँ एकदम गणतन्त्र विरोधी, व्यवस्था विरोधीहरूले तालतालका षड्यन्त्र गरिराखेका छन् भन्दै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्डजी। तपाईँ कुन व्यवस्थाको कुरा अब खोजीमा हुनुहुन्छ तपाईँहरू? र प्रचण्डले भन्ने गरेको यो गणतन्त्रको खतरा के हो? अहिले उहाँले भन्ने गरेको खतरा यो बताइदिनुहोस् न।
अब हामीले भन्ने गरेको जुनको जसको निम्ति चाहिँ हामीले त्यत्रो रगत बगायौँ, त्याग बलिदान सारा आवश्यक भयो, त्यो पनि यहाँका जनताले, यहाँका पार्टीका नेताहरूले सबै गरे। र चाहिँ अहिले आएर चाहिँ त्यो बेला हामीले माग गरेको यही व्यवस्था थियो भने धेरैले आज प्रश्न गर्ने गरेको छ, यस्तो व्यवस्था छ भन्ने चाहिँ तपाईँलाई थाहा थियो नि त, किन यस्तो व्यवस्थाको निम्ति चाहिँ जनतालाई तपाईँहरूले आग्रह गर्नुभयो, किन जनतालाई तपाईँले आश्वासन दिनुभयो नेपालमा यो परिवर्तन भएपछि सबै कुरा ठिक हुन्छ भनेर भन्ने प्रश्न उठेको छ। वास्तवमा चाहिँ यो त हामीले माग गरेको त जनगणतन्त्र थियो। जनगणतन्त्रको एजेन्डा छाडेर त्यसलाई बिचैमा छोडिदिएर अहिले मुनि चाहिँ लोकतान्त्रिक गणतन्त्रमा गएर त्यसको हिमायती मै हुँ, अब यसको रक्षा गर्ने काम चाहिँ सबभन्दा पहिले मैले गर्छु, मै गर्छु रक्षा यसको भनेर चाहिँ प्रचण्डजीले चाहिँ त्यही भनिरहनु भएको छ। भनेपछि यो व्यवस्थाले पहिलो कुरा त यो व्यवस्था नै हाम्रो जस्तो देशको निम्ति चाहिँ यसले घाँसबास कपासको समस्या हल गर्न सक्दैन, राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्या नै हल गर्न सक्दैन। यो बुर्जुवा गणतन्त्रले त्यो गर्न सक्दैन। यो दलाल र नोकरशाही पुँजीपतिको गणतन्त्र भयो यो। त्यसकारण चाहिँ त्यो वर्गको हित गर्नुदेखि बाहेक यसले आम जनताको हितमा काम गर्दैन, एउटा कुरो त्यो। दोस्रो कुरो के हो भनेदेखि जति गर्थ्यो चाहिँ अरू देशमा अलिअलि गरेको भए पनि यहाँको यिनीहरूको नैतिक चरित्र यति ह्रास भएको छ कि यसका जुन सञ्चालकहरू हुन् यिनीहरूले चाहिँ के भएको छ भने यो हामीले ल्याएको हो, यो हामीले खेलाउन बनाउने हो, ल्याएको नि हामीले ल्यायो, सबै कुरो गर्ने हामीले नै हो, यसलाई अरूलाई के मतलब। त्यसकारण यसको विरुद्धमा कुनै केही गर्ने अधिकार पनि छैन, राज्य त्यसका विरुद्ध खनिन्छ भन्न खोजेको हो। त्यसकारण अघि पनि मैले भनेको थिएँ, एउटा आतङ्क खडा गर्दैछन् प्रचण्डजीले, त्यो आतङ्क खडा गर्दै हुनुहुन्छ। किनभने अब जे गरे पनि चुप लागेर बसिएन भने अब आरोप आउने भयो, यो व्यवस्था खतम पार्न खोजेको भनेर। अब त्यसका व्यवस्थाका विरुद्ध लड्नुपर्ने भयो। तर हाम्रो लागि चाहिँ त्यो फेरि हाम्रो टाउको दुखाइ चाहिँ छैन त्यो, किनभने कमसेकम यो कुरो त स्वीकारोक्ति त भयो कि उनीहरूको कि चाहिँ यो व्यवस्था खतरा छ भन्ने कुरा त प्रधानमन्त्रीलाई बोल्न बाध्य तुल्याउनु हो, कुरा त भयो नि त।
यो व्यवस्थामाथि खतरा छ, यो व्यवस्था विरोधीहरूले हमला गर्न सक्छन् भन्ने सम्मको त्रास उहाँहरूमा।
किनभने पहिले त त्यो भन्दैन थिए नि, त्यस्ता मान्छे छैनन्। सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भनेर जुन बेला राजाले भन्थे सबै पञ्च भइसकेका छन् भनेर भन्दा भन्दै पञ्चायत व्यवस्था खतम भयो। अब त्यही कुरो चाहिँ यो लोकतान्त्रिक गणतन्त्र सबै चाहिँ हुनुपर्छ, त्योभन्दा बाहिरकालाई चाहिँ कुनै गुन्जाइसै छैन। त्यस्ता मुठीभर होलान् मान्छेहरू, तिनको चाहिँ नि त्यो अभिलाषा पुरा हुँदैन भनेर भन्दै थिए। अब अहिले आएर त के भन्थे, खतरा आइपर्यो, ल अब सबै मिल्नु पर्यो, हामी सबै मिल्न सकेन भने यो सामना गर्न नसकिने हो भन्ने त्यति कमसेकम रियलाइजेसन त भयो। त्यो त उनीहरूको पराजयको मानसिकता रहेछ कति रहेछ भन्ने कुरा त बुझिन्छ नि।
शिवजी, त्यो त टाढा भएन, उहाँभित्रका त्रासहरू पनि व्यक्त हुन्छन्, आतङ्क पनि व्यक्त हुन्छ, कायरता पनि प्रस्तुत भएकै छन्। सबै कुरा नेपाली समाजले प्रष्ट ढङ्गले धेरै नजिकबाट बुझ्ने अवसर पनि पाइसकेको छ। यसमा धेरै नयाँ कुरा केही देख्न बाँकी रहेन। बताइदिनुहोस् त, नेपालको सन्दर्भमा जनगणतन्त्र जुन भन्दै हुनुहुन्छ तपाईँहरू, त्यो नेपालको वस्तुगत स्थिति र सन्दर्भमा जनगणतन्त्र जुन तपाईँहरू भन्दै हुनुहुन्छ यो जडसूत्रवादी कुरा हो, यो मालेमावादी दृष्टिकोणमाथिको अन्धता हो, यो सृजनशीलता होइन, अन्धता हो र यो जडसूत्रवादी कुरा हो भन्ने तर्क पनि छ। आजको सन्दर्भमा जनगणतन्त्र भन्ने कुरा चाहिँ यो स्वर्गको ऐना हो, मरेपछि मात्रै देखिन्छ भने जस्तो तर्क बजारमा हामी सुन्छौँ। तपाईँहरू चाहिँ यस्तो जटिल खालको विश्वास किन बोकेर हिँडिराख्नु भएको छ? अब समय बिताइराख्नु भएको छ भनौँ भने अन्याय हुन्छ होला, किन यस्तो हिँडिराख्नु भएको छ भन्ने पनि मैले जनताका तर्फबाट जिज्ञासा गरेको, बताइदिनुहोस् त।
यो हामीले भनेको दुईटा आधार छन् यसको। एउटा आधार के छ भने यो हामीले जे भनिराखेका छौँ त्यो सैद्धान्तिक रूपले, वैचारिक रूपले चाहिँ त्यो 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 विषय चाहिँ यो कहाँबाट हामीले यो भनेको हो, त्यो मन लागेर भनिदिएको हो कि त्यसै भनिदिएको हो कि के हो त त्यो भन्दाखेरि यो यसको आधार ऐतिहासिक भौतिकवाद हो। किनभने समाज विकासको पनि एउटा नियम हुन्छ, भौतिकवादी नियमबाटै समाजको विकास हुन्छ, परिवर्तन हुन्छ। कसैको चाहनाले हुने नभए नहुने भन्ने पनि हुँदैन। हो, समय चाहिँ घटीबढी लाग्न सक्छ त्यसको लागि, होइन। जस्तो मार्क्सले चाहिँ एउटा समाजवाद, वैज्ञानिक समाजवाद र साम्यवादको परिकल्पना गर्नुभयो, तर उहाँले जीवनकालमा त लागू भएन कहीँ पनि। त्यसकारण त्यो मार्क्सको सिद्धान्त बेठिक थियो भन्ने निष्कर्ष निक्लिन्छ त? निक्लिँदैन। किनभने समय अवधि त त्यो चाहिँ त्यहाँभित्रको शक्ति सन्तुलनमा भर पर्छ। शक्ति सन्तुलन कसको पक्षमा? अस्थायी रूपमा त गलत तत्त्वहरूको पनि को पक्षमा पनि जनमत हुन्छ, जनमतै भनौँ न, अब जनता हुन्छन्। अब हिटलरले गरेको कामको त धेरैले निन्दा गर्छन् नि, कुनै समयमा त ऊ एकदम शक्तिशाली थियो नि, विश्व विजय गर्छु भनेर हिँडेको थियो। वास्तवमा त्यो बेलामा एलायन्स अन्तर्राष्ट्रिय रूपमा नबनेको भए र स्टालिनको नेतृत्व राम्रो नभएको भए त विश्व विजय गर्ने स्थितिमा हुँदो रहेछ। अब त्यसलाई के भन्ने? त्यस हुनाले अस्थायी रूपले शक्ति सन्तुलन त खराब व्यवस्थाको पक्षमा पनि आउन सक्छ, खराब नेतृत्वको पक्षमा। ल भन्नुहोस् त, अहिले छानिएर कसरी नेताहरू बनेका छन्? सबैभन्दा खराब भनेर जो मान्छेले चर्चा गर्छन् तिनै मान्छे प्रमुख नेता नै उनीहरू छन्,
प्रमुख नेता, प्रमुख सल्लाहकार, सबै कुरामा प्रमुख नियुक्ति, सबैमा त्यस्ता पात्रहरूलाई अगाडि सारिन्छ।
प्रमुख सबै तिनै छन्, त्यो सारिएको छ। भनेपछि अब चाहिँ किन भयो त यो? कि यो नियमै यही हो, यही हुनु पर्थ्यो त भन्दाखेरि हुनु पर्दैन थियो। तर शक्ति सन्तुलनले चाहिँ के भयो त भने अब उनीहरू त्यहाँ पुगे र उनीहरूले अब चाहिँ रजाइ उनीहरूले गरिरहेका छन्। अब मान्छे विविध कारणले गर्दाखेरि त्यसमा अल्मलिए। हाम्रै पार्टीको कुरा गर्नुहोस् न, हाम्रो पार्टीमा पहिले पार्टी अलग हुँदाखेरि त मोहन वैद्यले नेतृत्व गरेको चाहिँ ठुलो पार्टी हो कि प्रचण्डले गरेको भन्ने बहस चलिरहेको थियो नि त। तर पछि गएर चाहिँ हुलका हुल किन गए भन्दाखेरि उनीहरूले चाहिँ के भनेदेखि त्यो स्वार्थ पुरा नहुने भयो, त्यहाँबाट उनीहरूले व्यवस्थापन चाहिँ कसले गरिदिने भन्ने समस्या आयो, उनीहरूलाई त्यसरी सोचे। त्यसले गर्दाखेरि उनीहरू चाहिँ जहाँ व्यवस्थापन हुन्छ त्यतैतिर जाने। अब यसरी
प्रचण्डले पनि व्यवस्थापन गर्न नसकेका एमालेतिर पनि गए, त्यस्तो पनि देखियो।
जाने भनिसकेपछि अब यसलाई आधार बनाएर मान्छे चाहिँ हिँड्न थाल्यो भनेदेखि त्यो राजनीतिको के स्थायित्व हुन्छ, त्यसको के गर्व हुन्छ, गर्व गर्ने ठाउँ कहाँनिर रहन्छ। त्यसकारण एउटा विषय यो हो। दोस्रो विषय के हो त भने मैले दुइटै कुरा गरेँ। एउटा कुरा के हो भने यो सैद्धान्तिक राजनीतिक रूपमा ऐतिहासिक भौतिकवादी दृष्टिकोणबाट हेर्दाखेरि अब नेपालमा सामन्त दलाल र नोकरशाही पुँजीवाद जो अहिले छ यसको मिति पुग्यो। अब यो गर्न सक्दैन यसले। हो, 10-8 वर्ष 2-4 वर्ष त जान्छ, इतिहासको कुरा हो। इतिहासको एउटा पाना पल्टिन त 10-15 वर्ष लाग्छ भनेपछि त त्यो लागु हुनसक्छ। तर चाहिँ यो व्यवस्थालाई विस्थापित कुन व्यवस्थाले गर्छ भन्दाखेरि जनगणतन्त्रले गर्छ। त्यो व्यवस्था आयो कि आएन संसारमा भन्दा त आयो। चिनमा त्यत्रो सबैभन्दा बढी चाहिँ जनसङ्ख्या भएको सबैभन्दा ठुलो मध्येको एउटा देश चिनमा त आएकै त हो। त्यही गणतन्त्र आएको, अहिले पनि गणतन्त्र चिन नै भन्छन् उनीहरूले। कोरियामा आएकै हो, भियतनाममा आएकै हो, आयो नि त। तर के भनेदेखि त्यो चाहिँ के भने प्रतिक्रान्तिले चाहिँ उल्टाइदियो फेरि।
त्यहाँ परिवर्तन भयो। त्यो प्रतिक्रान्ति के कारणले भयो भन्ने कुराको अर्कै चाहिँ त्यो अध्ययन बेग्लै छ। तर चाहिँ के हो भने हामीले जुन कुरा भनिराखेका छौँ त्यो सैद्धान्तिक रूपले नै ठिक छ र यो चाहिँ यो व्यवहारिक रूपले पनि ठिक छ। तर अहिले चाहिँ के भने खास गरी शक्ति सन्तुलनको हिसाबले क्रान्तिकारी शक्ति कमजोर छ, प्रतिक्रान्तिकारी बलियो छ। यो त विश्वव्यापी रूपमै त्यही भएको छ नि त। अहिले चाहिँ साम्राज्यवादी शक्तिहरू चाहिँ बलियो भएको छन्, क्रान्तिकारी शक्ति लागेको हो।
त्यसकारण नै यो असम्भव जस्तो लागेको हो, तर यो सम्भव छ भन्ने तपाईँलाई लाग्छ।
सम्भव छ नि। यही इतिहासले हेर्ने हो भने पनि 50 वर्ष पछाडि फर्केर हेर्ने हो भने यो त कम्युनिजमले त खाइसकेको थियो नि। रुसमा प्रतिक्रान्ति नभइदिएको भएदेखि त ल हेर्नुहोस् त, धमाधम चाहिँ समाजवाद समाजवाद घोषणा भएर युरोपका धेरैजसो मुलुकमा समाजवाद आइसकेको थियो, अफ्रिकन देशहरूमा, एसियामा आइसकेको थियो, सबै अब समाजवाद भयो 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 भन्ने जस्तो भइसकेको थियो। रुसमा प्रतिक्रान्ति गरिदिएर चाहिँ झल्यास बनाइदियो सबैलाई। अनि त्यहाँबाट यो प्रतिक्रान्ति चाहिँ अन्त फैलिँदै गयो र अहिलेको अवस्था कस्तो छ भने प्रतिक्रान्तिकारीहरू हाबी भएको, साम्राज्यवादीहरूको शक्ति बलियो भएको, शक्ति सन्तुलनको हिसाबले समाजवादी शक्ति कमजोर भएको अवस्था भएको हुनाले त्यो समाजवाद जान्छु भन्नु नै बेठिक हो। अब यहाँ दुईवटा हिसाबले लिने कुरा आयो। अहिलेको हिसाब गर्ने हो भनेदेखि हामीले जुन कुरा भनिरहेका छौँ त्यो भविष्यको प्रतिनिधित्व गरिरहेका छौँ। अहिले तत्कालको लागि फाइदा कहाँबाट छ भन्दा त्यहीभन्दा फाइदा छ। अब त लोकतान्त्रिक गणतन्त्रभन्दा फाइदा छ नि त, त्यो त हामीले बुझेका छौँ नि। किन अहिले जुन छ यथास्थिति छ, त्यो यथास्थितिको पक्षमा उभिनु जहिले पनि फाइदाजनक हुन्छ। पञ्चायती कालमा पनि मान्छेहरू पञ्चायततिर लागेर धेरै चाहिँ सुख सुविधा भोग विलासको उयोहरू गरे नि, त्यो किनभने पञ्चायत थियो, पञ्चायततिर लाग्थ्यो। अब पञ्चायतबाट बहुदल आएपछि तिनै मान्छे बहुदलतिर लागे फेरि, र चाहिँ बहुदलबाट आउने फाइदा पनि उ गरे। अब अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको छ, लोकतान्त्रिक गणतन्त्र लाग्नेलाई फाइदै फाइदा छ, किनभने यो यथास्थिति हो। किनभने भविष्यको प्रतिनिधित्व, केही अगाडिको भविष्यको प्रतिनिधित्व गर्नै पर्छ। कुनै प्रगतिशील क्रान्तिकारी शक्तिले चाहिँ भविष्यको प्रतिनिधित्व गर्छ। अहिले त्यसमा चाहिँ के छ भने अनुकूलता छैन। अहिले भएको कुरा त्यति हो। मान्छेलाई तत्कालै चाहिँ जे फाइदा छ मान्छेले त्यो मात्रै देख्छ, त्यो तत्कालको फाइदा चाहिँ यथास्थितिमा जानेलाई फाइदा हुन्छ, त्यति हो।
ठिक छ शिवजी, बडा आफ्नो ढङ्गले यो जिज्ञासा पनि तपाईँले राखिदिनु भयो। एउटा लामो बहसको कुरा पनि थियो, तर पनि मैले छोटकरीमा तपाईँसँग यो जिज्ञासा राखेको थिएँ। तपाईँ के भन्न चाहनुहुन्छ जुन खालको परिदृश्य अहिले देखा परेको छ, भ्रष्टाचारका स्वरूपहरू, शोषणका चरित्रहरू, अनि अहिले आएर द्वन्द्वात्मक भौतिकवादी दर्शन र सिद्धान्तकै औचित्य समाप्त भयो भन्ने बाबुराम भट्टराईहरू, अनि सडकमा आन्दोलन गरेर होइन अब यो व्यवस्थाको विकल्प भनेको चाहिँ 47 सालको संविधान हो भनेर सडकमा आएका मान्छेहरू, होइन जनगणतन्त्रमा जानुपर्छ, यो व्यवस्थाको विकल्प भनेको जनगणतन्त्र हो भन्ने तपाईँहरूका विचारसँग सहमत आम दर्शक श्रोताहरू, सबै खालका परिदृश्यलाई निहालिराखेका दर्शक श्रोताहरूलाई तपाईँले गर्ने सम्बोधन कस्तो छ? अलिक गोलमटोल जस्तो भयो, तर तपाईँले बताइदिनुहोस् त, सबै परिदृश्यहरूलाई समीक्षा गर्दै बताइदिनुहोस् के भन्न चाहनुहुन्छ।
अब अहिलेको अवस्था कस्तो छ नेपालको भने तिनवटा राजनीतिक धारहरू छन् मुख्यतः। अरू सानातिना त्यस्तो अस्थायी रूपले कुरा गर्ने हो भने त्यो बेग्लै होला, तर मूल रूपमा तीन धार छ। एउटा यथास्थितिवादी धार हो। यथास्थितिवादी धारका प्रवक्ता चाहिँ अहिले चाहिँ प्रचण्डै हो, किनभने यही व्यवस्था टिकाउ हुन्छ, यही टिकाउनु पर्छ, टिकाउनको लागि म ज्यान छोडेर लाग्छु, मेरो ड्युटी नै यही हो, मैले खेलेको ऐतिहासिक भूमिकै यही हो भन्ने प्रचण्ड छाती ठोकेर भन्ने त्यति निर्लज्ज तरिकाले अरू कमै नलजाइकन भन्छन् उनले।
निर्लज नलजाइकन भन्नुहुन्छ उहाँ।
भनेपछि त्यो चाहिँ एउटा यथास्थितिवाद छ। अर्को चाहिँ पश्चगमन, पश्चगामी छ। अब यो कतिपय अवस्थामा चाहिँ के भने बरु राजाले ठिक गरेको थियो, राजा त देशभक्त थिए, कमसेकम यस्तो यो चाहिँ त्यस्ता सम्झौताहरू पनि भएको थिएनन्, एमसिसी गरेका थिएनन् राजाहरूले, त्यस्तो खालका सन्धि गरेका थिएनन्। अहिले चाहिँ नि हाम्रो नेपालको भूभाग चाहिँ उहाँ नक्सामा अङ्कित गरिएको छ, लिन पाइएको छैन।
प्रधानमन्त्री जाँदाखेरि मैले त त्यो गर्न उचित ठानेन भनेर भन्छन् खुलेआम। नेपालको प्रतिनिधित्व गरेर जाने, हाम्रो भूभाग चाहिँ यस्तो गरी मिच्यो भन्न नसक्ने, किन उचित ठानिन भनेर चाहिँ जवाफ दिने। भनेपछि अब चाहिँ एउटा पश्चगामीलेहरूले चाहिँ के भन्छन् भने योभन्दा राम्रो त राजतन्त्रै थियो नि त, कतिपय कुराहरू खराब थियो होला, तर धेरै जसो त योभन्दा राम्रो त राजतन्त्रै थियो, त्यस कारण त्यही ल्याउँ भन्ने भए एउटा चाहिँ पश्चगामी सोच भयो। अर्को चाहिँ अग्रगामी सोच भयो, योभन्दा प्रगतिशील, यो दुइटैले हुँदैन, योभन्दा राम्रो व्यवस्था ल्याउनु पर्यो, प्रगतिशील ल्याउनु पर्यो, त्यो भनेको जनगणतन्त्र हो भनेर चाहिँ भन्ने तिनवटा सोचहरू छन्। अहिले के भएको छ भने राम्रो कुरा चाहिँ के भने यो तिनटै धारहरू चाहिँ एकदम अगाडि आएछ बहस। तिनटै धारका प्रतिनिधिहरू चाहिँ अब सशक्त रूपले चाहिँ प्रस्तुत भएका छन्। अब चाहिँ यथास्थितिवादी धारका पनि अब उनीहरू त हुनै पर्यो, उनीहरू भइराखेकै छन्, एकदम निर्भीक भएर भनिरहेका छन्। अर्को चाहिँ पश्चगामीहरू पनि त्यति धेरै भूमिका खेल्न सकिरहेका थिएन। अब अहिले चाहिँ केही उनीहरूको सिट चाहिँ संसदमा पनि भयो, अरू अरू पनि ठाउँमा पनि उनीहरूले केही मात्रामा जिते। र सबभन्दा ठुलो कुरो के भने यथास्थितिवादीहरूले ठुल्ठुला गल्तीहरू गरे, धेरै ठुल्ठुला जनघाती राष्ट्रघाती कामहरू गरिदिए, त्यसले गर्दा फाइदा उनीहरूलाई भयो। अब अर्को चाहिँ अग्रगामी सोच राख्नेहरू चाहिँ के भयो त भने विचारको दृष्टिकोणले चाहिँ स्थापित भएको छ त्यो। किनभने हामीले चाहिँ धेरैलाई राजनीतिक रूपले सचेत भएकालाई कोहीलाई सोध्नुहुन्छ, तपाईँ त पत्रकारहरू हुनुहुन्छ, तपाईँले सोध्नुभयो भने फलानाको चाहिँ के विचार हो भनिदियो भने उसको विचार यस्तो हो, यो हुँदै नहुने कुरा गर्छन् उनीहरू, सोचेर हिँडिरहेका छन्, गणतन्त्र ल्याउने भनेका छन्, त्यो कहिले आउने हो, उनीहरूको त्यसको शक्ति पनि छैन भनेर सबैले त्यही भन्छन्। यिनीहरूले यो कुरो भनेको हो कि होइन भन्नेमा कन्फ्युज छैन, प्रश्न छ। त्यसकारण सबै धाराहरू चाहिँ के छन् भनेदेखि अहिले सक्रिय रूपले अगाडि आएका छन् र अब नेपाली जनताले फैसला गर्नु छ। अहिलेको अवस्था कस्तो छ भने यथास्थितिवादीको लागि सबभन्दा जोखिमपूर्ण छ अहिले। जोखिमपूर्ण छ किनभनेदेखि अहिले यो घटनाबाट यिनीहरू कम डराएका थिएनन् नि, अब के भइहाल्छ भन्ने यिनीहरूलाई लागेको थियो। अझै पनि त्यो टर्न त टरेको छैन, कुनै न्युमा विस्फोट हुन्छ, अब यो विस्फोट हुने ठाउँमा पुगेको छ, यो कुनै न्युले विस्फोट हुन्छ, के न्युले हुन्छ भन्न सकिँदैन, तर विस्फोट चाहिँ हुन्छ। अब अहिले टर्यो भनेर यिनीहरू ढुक्क नभए पनि हुन्छ। एक त यही इस्यु चाहिँ हल भइसकेको छैन, अर्को इस्युहरू पनि आइहाल्छ। त्यस हुनाले चाहिँ अब यथास्थितिवादीहरूले पनि शान्त भएर चुप लाएर बस्ने स्थिति पनि उनीहरूको पनि छैन। अब हामी चाहिँ परिवर्तन गर्नलाई अग्रगामी शक्तिको नि वस्तुगत रूपमा परिस्थिति परिपक्व भए पनि आत्मगत शक्ति कमजोर छ, शक्ति सन्तुलन हाम्रो पक्षमा छैन, न अन्तर्राष्ट्रिय रूपमा छ न देशभित्र छ। त्यसकारण अब एउटा ठुल्ठुलै घटनाहरू भइसकेपछि मात्रै यो वात्ता आउने हो, यो समर्थन आउने हो, त्यो सम्भावना पनि छ, कुनै पनि न्युमा त्यो हुनसक्छ। विस्फोट भयो भनेदेखि चाहिँ त्यसको नेतृत्व त अग्रगामी शक्तिले गर्छ, यो नियम हो इतिहासको। त्यो बेलामा चाहिँ नेतृत्व गर्ने शक्ति त कायमै रहनुपर्छ, नत्र भनेदेखि त त्यो आउँछ जान्छ, त्यसको उपयोगै हुँदैन नि। त्यो शक्ति भइरह्यो भने नै त्यसले उपयोग गर्छ, त्यसलाई प्रयोग गर्छ। त्यसकारण चाहिँ अहिले यहाँ तिनटै प्रवृत्तिहरू सक्रिय रूपले अगाडि आएका छन्। एउटा प्रवृत्ति चाहिँ अलि निष्क्रिय भएको जस्तो लाग्थ्यो, पश्चगामी प्रवृत्ति, राजतन्त्र ल्याउने प्रवृत्ति, तर अहिले उनीहरूको मनोबल पनि बढिराखेकै छ, उनीहरूको सक्रियता पनि बढिराखेको छ र चाहिँ त्यो एउटा चुनौती उसको लागि पनि, यथास्थितिवादीहरूको लागि पनि एउटा चुनौती चाहिँ त्यो पनि भएको छ।
यथास्थितिवादीहरूलाई चुनौती दिने जुन खालका प्रवृत्तिहरू, दुईटा प्रवृत्तिहरू बाँकी रहे नि, यी प्रवृत्तिहरू काहीँ न काहीँ सहकार्य गर्न सक्छन्?
सहकार्य गर्न चाहिँ त्यो अहिले सक्ने स्थिति छैन। त्यो किन छैन भने कारण पनि के छ भने जस्तो कतिपय मुद्दाहरू जो उनीहरूले उठाएका छन्, मुख्य मुद्दा उनीहरूले के बनाए भनेदेखि राजतन्त्रलाई फिर्ता गर्ने मुद्दालाई मुख्य बनाए। बिचमा एउटा सम्भावना के हुन सक्थ्यो भनेदेखि अरू अरू विषय छन् नि त, राष्ट्रिय स्वाधीनता उठायो भने त त्यो त आम जनताले गर्न सक्ने भयो नि त, त्यो प्रगतिशील कुरा हुने भयो त्यो। तर उनीहरूले त्यो सबै छोडिदिएर के गर्छन् भनेदेखि राजतन्त्र ल्याउनुपर्छ भनेर भन्ने। अब राजतन्त्र ल्याउनुपर्छ भन्ने बित्तिकै त्यो त पोलिटिकल इस्यु भयो, मुख्य पोलिटिकल इस्यु भएको हुनाले राजतन्त्र ल्याउनुपर्छ भन्ने शक्तिसँग चाहिँ गणतन्त्र मध्ये पनि क्रान्तिकारी गणतन्त्र मान्नेहरूले त कसरी सहमति हुन सक्ने? त्यो उनीहरूले चाहिँ यस्तै राष्ट्रघाती कदमहरूको मात्रै विरोध गर्दै भए, जस्तो उदाहरणको लागि हामीले एमसीसी खारिज हुनुपर्छ भनेर जुन आन्दोलन गऱ्यौँ त्यो बेलामा उनीहरूले पनि भाग लिएका थिए। त्यो नारामा चाहिँ आउँछ भनेदेखि आओ नै भनेको थियो। हाम्रो थोरै आलोचना पनि भयो त्यो विषयमा, तर त्यो चाहिँ एमसीसीको विरोधी आन्दोलनलाई सशक्त बनाउनको निम्ति त्यो आवश्यक थियो। उनीहरूले आएर विरोध गरे, त्यहीँ पनि के भयो भने कार्यगत एकता गर्ने भने त्यहाँ चाहिँ शर्तै राखेको थियो अनि मात्रै उनीहरूले त्यो गरेन, नत्र भनेदेखि राजतन्त्र ल्याउनुपर्छ भन्न थालिहाल्ने। राजतन्त्र ल्याउनुपर्छ भन्ने हो भने यहाँ स्थान छैन, हामीले क्लियर गरिदिएको थियो। त्यसो हुनाले चाहिँ उनीहरूले चाहिँ जुन विषयहरू उठाउँछन् त्यो विषयले गर्दाखेरि चाहिँ कार्यगत एकता हुने सम्भावना पनि रहँदैन।
सीपीजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै जुन खालको तिनवटा दृष्टिकोणहरू अहिले सक्रिय भएर आइराखेका छन् भन्ने कुरा गर्नुभयो, यसमा सबैभन्दा कमजोर चाहिँ तपाईँहरूले भन्ने गरेको अग्रगामी दृष्टिकोण चाहिँ अहिले यो अहिलेको राजनीतिमा कमजोर रहेको अनुभूति आम दर्शकले जनताले गरिराखेको स्थिति हो। विशेषतः तपाईँहरू र तपाईँहरूको नेतृत्व पार्टीको भूमिका किन कमजोर भयो भन्ने महसुस गरेको स्थिति अहिले देखिन्छ। भनेपछि विस्फोटको नेतृत्व, विस्फोट पछिको परिस्थितिको नेतृत्व गर्ने मौजुदा शक्ति हामी नै हो भन्ने तपाईँको जुन दाबी छ नि, यसमा कसरी विश्वास गर्ने? तपाईँहरू कमजोर छु पनि भन्दै हुनुहुन्छ, विस्फोट पछिको परिस्थितिको नेतृत्व गर्ने मौजुदा क्रान्तिकारी शक्ति हामी नै हो पनि भन्दै हुनुहुन्छ। यो विस्फोट पर्खेर कहिलेसम्म बस्ने र तपाईँहरूले भने जस्तो नेतृत्व गर्न सक्नुहुन्छ भन्ने कुरा कसरी विश्वास गर्ने, बताइदिनुहोस् न जाँदा जाँदै।
अब यो विषयमा चाहिँ मैले अघि पनि भने, हाम्रो धारणा के हो, हामीले कस्तो समाज ल्याउन चाहेका छौँ, अग्रगामी परिवर्तन के हो भन्ने कुरा त्यो नबुझेका मान्छेले छैन। तपाईँले अघि प्रश्न गर्नुभएको थियो नि, जडसूत्र भनेर चाहिँ जडसूत्रवादी भयो भनेर भन्छन् भने भनाइ नै त्यही हो। यो गलत हो भनेर उनीहरूले भनेका छैनन् मान्छेहरूले, यो नेताहरू गलत छन् पनि भनेका छैन, यिनीहरूले त्याग पनि गरेका छन् भन्छन्, उनीहरू सही कुराको लागि अगाडि पनि बढेका छन् भनेका छन्, र यिनीहरू चाहिँ यस्तो कुरा गरिराखेका छन् जो अहिले लागू हुँदैन भन्ने छन्। त्यो शक्ति नभएर लागू नहुने हो नि। जनता त त्यहाँ गएर चाहिँ त्यसलाई शक्तिशाली बनाउनुपट्टि लाग्नुपर्ने, त्यहाँ चाहिँ जनताको पनि अलिकति स्वार्थ हुन्छ नि, किनभने बलेको आगो ताप्ने भन्ने एउटा उखान छ नि। अब बलेको आगो नै ताप्ने भए, अब आगो चाहिँ बलेकै छैन भने त के ताप्नु भन्ने कुरा आउँछ। तर दाउरा जोड्नु पर्यो, त्यसलाई चाहिँ बाल्नु पर्यो र नै बल्छ। त्यसकारण त्यो अवस्था मात्रै हो। हामी खराब भए भनेर नेतृत्व गर्न सक्दैनन्, यिनीहरू चाहिँ स्वार्थी हुन् भनेर त आरोप हामीमाथि छैन। यिनीहरूले गर्न सकेनन्, भ्याएनन्, यिनीहरूको तागत पुगेन भन्ने हो। त्यो चाहिँ त हामीले पनि मानेकै कुरा हो। त्यसकारण चाहिँ त्यो तागत त कहाँबाट प्राप्त हुन्छ भने यी घटनाक्रमहरूले चाहिँ यस्तो बेलामा हामीले अहिले मूल्याङ्कन के हो भने नेपालमा अब चाहिँ जनयुद्धभन्दा पनि विद्रोहात्मक तरिकाले अब आन्दोलन अगाडि बढ्छ। विद्रोहात्मक तरिकाले गर्ने भनेको यस्तै एउटा खास खास घटनाले देशै उचालिन सक्छ। यो नेपालमा मात्रै होइन, अरू अरू देशमा पनि त्यस्तो भयो। जस्तो 4 मई आन्दोलन भनेर माओले बेला बेलामा उ गर्नुभयो। 4 मईमा जो चाहिँ विद्यार्थीहरूले जुन आन्दोलन गरे चिनमा, त्यसले त्यो टर्निङ पोइन्ट हो त्यहाँको इतिहासमा है। अब रुसको इतिहासमा चाहिँ उल्लेखनीय भएको चाहिँ ब्ल्याक सन्डे भनेको छ। सन्डेमा चाहिँ जुन चाहिँ त्यहाँ मान्छेहरूले विरोध प्रदर्शन गरे त्यो चाहिँ ऐतिहासिक बन्यो। त्यस्तै नेपालमा पनि हामीले पखेको होइन, हामी आफ्नो काम नगरेर चुप्प लागेर आफै आइहाल्छ नि भनेको भए चाहिँ त्यो गलत हुन्थ्यो। तर हामी त गरिरहेका छौँ नि। जस्तो यहीँको त्यो अस्ति भएको प्रदर्शनको कुरा गर्नुभयो, त्यो आफै भएको त होइन नि, त्यो पनि योजना बनाएर त्यो चाहिँ त्यो सङ्गठन थियो र न त्यसले त्यो आह्वान गर्यो, त्यो भयो, नभएको भएदेखि त्यो हुने थिएन। त्यसकारण हामीले प्रयास चाहिँ निरन्तर गरिरहनुपर्छ, तर विस्फोट कुन ठाउँबाट के न्युमा हुन्छ भन्न सकिँदैन।
हस्, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल, यहाँहरूलाई पनि धन्यवाद।